नेपालको नदीनाला सुरक्षित छैन, नेपालको खानी सुरक्षित छैन, नेपाली जनता सुरक्षित छैन, नेपालको मजदुर सुरक्षित छैन, नेपालको किसान, महिला, दलित कोही पनि सुरक्षित छैन आजको देशमा। नेपाली जनताहरू सबै चिन्तित। सुरक्षाकर्मी साथीहरूसँग भेट भयो भने पनि उहाँहरूको जीवन खतम छ अहिले, कुनै सुविधा छैन। सुरक्षाकर्मीको क्षेत्रमा तपाईँले हेर्नुभयो भने लथालिङ्ग स्थिति छ। कसरी दलालहरू बनाउने, कसरी त्यहाँभित्र राजनीति घुसाइदिने, कसरी त्यहाँभित्र आफ्नो दलको एउटा दलाल बनाउने प्रतिस्पर्धा त्यहाँ छ अहिले। उद्योगमा हेर्नुभयो भने उद्योग धन्दाहरू बर्बाद हुँदै गएका छन्। नेपालका राष्ट्रिय पुँजीपतिहरूको स्थिति एकदम हालत खराब भएर गएको छ, कोही पनि टिक्न नसक्ने स्थिति देखिँदैछ। नेताहरू, कुनै पनि पार्टीका नेताहरू जनताबाट चुनिने स्थिति छैन अहिले, कार्यकर्ताबाट अनुमोदन भएर आउने स्थिति छैन। कुनै पुँजीपतिले डोनेट गरेको भरमा, सहयोग गरेको भरमा, करोडौँ र अरबौँ रुपियाँ रातारात उसलाई भरेको भरमा पार्टीका नेताहरू जन्मिने स्थिति बन्दैछ, देशका नेताहरू बन्ने स्थिति आउँदैछ। चाहे तपाईँ अरू क्षेत्रमा हेर्नुहोस्, सबैतिर स्थिति चौपट छ। भने विश्वयुद्ध त छैन, तर नेपाली जनताहरू ठुलो सङ्कटमा छन्। राष्ट्रवादीहरू, देशभक्त साथीहरू सबै चिन्तित छन्, कसरी यो देशलाई बचाउने, कसरी माथि ल्याउने हो। यो लडाइँ मान्छेको मनभित्र चलिरहेको छ, समाजमा चलिरहेको छ। त्यसलाई डाइभर्ट गर्नको लागि अनेकौँ नाटकहरू नेपालको राजनीतिमा चल्दैछन्। यो बेलामा हामीलाई के लाग्छ भने के हामी त्यस्तो परिकल्पना गर्न सक्छौँ? रुसी अक्टोबर क्रान्तिबाट नेपालका किसानहरूले के आफ्नो मनोबल उठाउन सक्छन्? अहिले हामी यसो हेर्छौँ, किसानहरूमा निराशा आउला जस्तो, मजदुरहरूमा निराशा आउला जस्तो, युवाहरूमा निराशा आउला जस्तो, महिलाहरूमा निराशा आउला जस्तो, दलित जनजाति मधेस सबैतिर निराशा मात्रै होला जस्तो। यो निराशाको प्रभावले कर्मचारीलाई पनि लपेट्ला जस्तो, यो निराशाको प्रभावले पुलिसलाई पनि लपेट्ला जस्तो, यो निराशाले सेनालाई पनि लपेट्ने जस्तो कताबाट निकास हुन्छ मान्छेलाई मेसो नभएर तटपिने स्थिति नेपालमा छ। यो भनेको सर्वाधिक सङ्कट हो। यसको फाइदा किन ल्याउन चाहन्छ मान्छेहरूले भने चुनावको डङ्का ठोकेर, चुनावको हल्ला गरेर जनताको ध्यान अन्यत्र मोड्न चाहन्छन्। यो कुरा सत्य होइन, हुँदैन, त्योबाट म पछि भन्छु। तर कुरा के हो भने आजको नेपालमा साँच्चै नै मजदुरहरूलाई फेरि हामीले फ्याक्ट्रीबाट नेपालको भविष्यको लागि सडकमा ल्याउन सक्छौँ? के नेपालका मजदुरहरू तपाईँहरू चाहनुहुन्छ एकचोटि नेपाली जनताले अपिल गरेको बेलामा काठमाडौँको सडकमा तपाईँ रातो झन्डा लिएर नेपालको स्वाधीनताको पक्षमा आउन तयार हुनुहुन्छ? तपाईँको मनोबल माथि उठाउनुपर्छ। किसानहरू तपाईँहरू निराश हुनुहुन्छ, हामीलाई थाहा छ आज नेपालमा निराशा बाँडिएको छ। तर के तपाईँले आफ्नो टाउको माथिको निराशालाई हटाएर एकचोटि नेपालको स्वाधीनता र आफ्नो अधिकारको लागि तपाईँले सडकमा आउने हिम्मत गर्नुहुन्छ? हामी माओवाद एउटा आफ्नो देशलाई स्वाधीन बनाउने, जनतालाई मुक्ति दिने, अधिकार सम्पन्न बनाउने नेतृत्वमा हामीहरू छौँ। यो लडाइँमा हामी भन्दछौँ कि हाम्रा देशभक्तहरू पनि निराश हुनु हुँदैन। के तपाईँ एकचोटि देशको बारेमा साँच्चै नै गम्भीरतापूर्वक सोच्ने शक्तिसँग सहकार्य गर्न तयार हुनुहुन्छ? के तपाईँ आफ्नो घरभित्र सुतेर देशको चिन्ता गर्ने मात्र होइन, आफ्नो घरभित्रबाट, कोठाबाट सडकमा आएर देशको स्वाधीनताको बारेमा सोच्न तपाईँहरू तयार हुनुहुन्छ? यो लडाइँमा तयार हुनुपर्छ। देशभक्तहरू एक्लै एक्लै बसेर होइन, एक्लै अर्कालाई सरापेर अथवा गाली गरेर, आलोचना गरेर, चिन्तित भएर, निराश भएर हुनेवाला छैन। के हामी आउन सक्छौँ? आउनुपर्छ। हाम्रो आग्रह त्यो छ। यो मात्रै होइन, मैले यसमा भन्न खोजेको, यदि साँच्चै नेपाललाई स्वतन्त्रता छिटो दिने हो भने, नेपाललाई आजको सङ्कटबाट मुक्ति दिने हो भने, हामीले गम्भीरतापूर्वक सोच्ने हो भने नेपाली सेनाले के सोच्नु पर्छ कि पर्दैन होला? यसो भन्दा मान्छेले के भन्छन् भन्दाखेरि भट्काउन खोजिएको छ, कता कता पेपरमा पनि आउँछ होइन, कम्युनिस्ट पार्टीले नेपालमा भट्काउन खोजेको छ, हिंसा मचाउन खोजेको छ, युद्ध थोपर्न खोजेको छ। यो सत्य होइन। म तपाईँलाई यहीँबाट भन्छु, हाम्रो पार्टीले युद्ध चाहेको होइन, चाहँदैन युद्ध, किन कसको विरुद्धमा युद्ध लड्ने। तर हामीले यो पनि भनेका छौँ, देश सङ्कटमा पर्यो नि त, जनता सङ्कटमा पर्यो, यसको बारेमा सोच्नुपर्छ कि पर्दैन? मजदुरहरूले विद्रोह गर्ने चाहना राख्यो भने, किसानहरूले आफ्नो देशको बारेमा, अधिकारको बारेमा विद्रोह गर्ने चाहना राख्यो भने, उनीहरू तयार भयो भने, देशभक्तहरूले साँच्चै नै कम्युनिस्टहरूसँग एकता गरेर आफ्नो देशको बारेमा सोच्ने स्थिति बन्यो भने नेपाल आर्मीले सोच्नुपर्छ कि पर्दैन होला? नेपाल प्रहरीले सोच्नुपर्छ कि पर्दैन होला? तपाईँको भविष्य त्यहाँबाट छैन, हामीले भनिरहेका छौँ। जुन देशको राज्य आफै स्वाधीन छैन, त्यो देशको सेनाले आफ्नो देश बचाउन सक्दैन। जुन देशको पार्टीहरू विदेशीहरूको दलाल हुन्छन्, त्यति बेला कुनै पनि सेनाले आफ्नो देशको रक्षा गर्न सक्दैन। त्यति बेला सेना, त्यति बेला मजदुर किसानको एकता चाहिन्छ। आजको नेपालमा हाम्रो भनाइ के छ भने हाम्रो अपिल छ, यो कुनै बनावटी कुरा होइन कि नेपाल आर्मीले यो बारेमा सोच्न सक्छ? सोच्नुपर्छ कि पर्दैन? रुसलाई विश्वयुद्धको खतराबाट जोगाउने सेना, रुसलाई जर्मनको हमलाबाट बचाउनको लागि मजदुर र किसानसँग एकता गर्ने सेना, आज नेपालको हकमा विदेशीहरूको अतिक्रमण र हस्तक्षेपबाट बचाउने हामी यो सोच्न सक्छौँ कि सक्दैनौँ? हामीलाई के लाग्छ आदरणीय जनसमुदाय भने बेला आएको छ, ढिलो चाँडो यो बेला ल्याउनुपर्छ। हाम्रो आग्रह के छ भने हामीले युद्ध चाहेका होइनौँ, तर हामी दास हुन चाहँदैनौँ, हामी दास हुन चाहँदैनौँ। म नेपालका युवाहरूलाई भनी पनि राखेका छौँ, म फेरि पनि भन्छु, दास हुनुभन्दा बलिदान गर्नु ठुलो कुरा हो। आदरणीय जनसमुदायहरू, कुनै पनि विदेशीको दास हुनुभन्दा, कुनै पनि विदेशीको टट्टु हुनुभन्दा, कसैको डरमा बाँच्नुभन्दा, कसैको भारूमा बाँच्नुभन्दा, कसैको अगाडि आत्मसम्मान गुमाएर नाक रगडेर बाँच्नुभन्दा बलिदान र मुक्तिको बाटो महान बाटो। यसकारण हाम्रो कुरा के छ आदरणीय जनसमुदाय भने समय आउँछ, हामीले त्यो हेर्नै पर्दछ, हेर्नुपर्छ, आएको छ। यो बेलामा निराशा बाँड्नेहरूको विरुद्धमा खबरदारी गर्नुपर्छ। अमूर्त भाषामा देश खतरामा छ भन्दै हिँड्ने मान्छेहरू, अमूर्त भाषामा नेपालमा फेरि द्वन्द्वको कहाँबाट द्वन्द्वको खतरा छ? जब जनतालाई अधिकार दिइँदैन, किसानहरूलाई दमन गरिन्छ, मजदुरहरूलाई दमन गरिन्छ, अनि महिला दलितहरूलाई दमन गरिन्छ, मधेसीहरूलाई दमन गरिन्छ, या जनजातिहरूलाई दमन, क्षेत्री बाहुनलाई पनि दमन गरिन्छ भने कहाँबाट खतरा भयो? के कम्युनिस्ट पार्टीबाट खतरा भयो? तपाईँले दमन गर्नुहुन्छ भने दमन गर्नेहरूबाट युद्धको खतरा छ। राणाहरूले ट्रक ट्रक सम्पत्ति लगाएर इन्डियामा मस्ती गरेको जस्तो फेरि ट्रक र ट्रक नेपालको सम्पत्ति कुम्ल्याएर हिँड्ने दलाल मान्छेहरूबाट खतरा छैन त। आज तपाईँले हेर्नुभयो भने यो माओवादी आन्दोलनबाट या कम्युनिस्टहरूबाट या देशभक्तहरूबाट खतरा छैन, तपाईँले प्रष्टसँग देख्न सक्नुहुन्छ। त्यसकारण हामीले भन्यौँ हामी युद्ध चाहेको होइन, तर यो खतरा त आइसक्यो नि, यो खतरा आइसक्यो। जबरजस्त अहिले तपाईँ कमरेडले भन्नुभयो कि नेपालका नेताहरू अहिले स्वाधीन छन्, उनीहरूले अमूर्त भाषामा भन्छन्, अनौठो अनौठो तर्कहरू गर्छन्। यहाँ त कस्तो छ भने को नेता आयो, को पार्टी आयो जनतालाई थाहा पनि छैन। रातारात जितेर आउँछ मान्छेहरू, रातारात टेलिभिजनमा छाउँछ मान्छे, रातारात मिडियाहरूमा छाउँछ। मिडियाहरूले हाम्रो देशको बारेमा कति बुझ्छन् हामीलाई थाहा छैन, सबै मिडियाहरूले हाम्रो देशको स्वाधीनताको बारेमा कति चिन्ता राख्छन् हामीलाई थाहा छैन। तर मान्छेहरू रातारात उब्जाइन्छन्, रोपिन्छन्, पैदा गरिन्छन्, हुर्काइन्छन् र तिनलाई नेपाली जनताको टाउकोमा चढाउन खोजिन्छ। हामीले भनेका छौँ त्यो कुरा सत्य होइन, त्यो हुँदैन त्यहाँबाट। यदि साँच्चै नेपाली देशलाई मुक्त गर्ने हो भने, अधिकार सम्पन्न बनाउने, स्वाधीन बनाउने हो भने जनताको बिचबाट बाँचेका नेताहरू, जनताको बिचमा दुःख कष्ट उठाउन चाहने शक्तिहरू, पार्टीहरू, होइन, प्रवृत्तिहरू, शक्तिहरू, तिनलाई एकजुट बनाएर मात्र यो सम्भव छ। त्यसैले आदरणीय जनसमुदायहरू, अक्टोबर क्रान्तिको सम्झना गर्दाखेरि हामीले कम्युनिस्टहरूको मात्रै कुरा गर्नु हुँदैन। कम्युनिस्टहरूले मात्रै गरेको होइन, रसियन देशभक्तहरूले साथ दिएर त्यो क्रान्ति सम्पन्न भएको, रसियाका सेना र प्रहरीहरूले साथ दिएर त्यो क्रान्ति सम्पन्न भएको, रसियाका सम्पूर्ण उत्पीडित जनताले साथ दिएर त्यो क्रान्ति सम्पन्न भएको हो। त्यसैले हाम्रो आज के छ भने यहाँ भट्काइँदैछ हाम्रो विरुद्ध। आज कमरेड प्रकाण्डले पनि यहाँ भन्नुभयो, अरू कमरेडले पनि भन्नुभयो, म पनि सुन्दैछु होइन। सुरक्षा परिषदको बैठक बसेर हाम्रो पार्टीलाई जबरजस्ती थुनछेक गर्नुपर्छ, प्रदर्शनै गर्न दिनुहुन्न या विभिन्न ढङ्गले रोक्नुपर्छ, यस्तो सोचिँदैछ। यो त म के भन्छु भने उहाँहरूको मनमा के के छ हामीलाई थाहा छैन, तर यसको एउटै मनसाय देखिन्छ, सत्य कुरा जनताको बिचमा जान नदिने, वास्तविक कुरा, यथार्थ कुरा के हो जनतामा पुग्न नदिने। होइन, म फेरि पनि भन्छु, नेपाली युवाहरू गुलाम हुन लायक मान्छेहरू होइन। हरेक विश्वयुद्धमा विश्वलाई थर्काउने नेपालीहरू, नेपाली नागरिकहरूलाई योजनाबद्ध ढङ्गले ठगेर, जाल बुनेर, सिद्धाएर आज विदेशीको गुलाम बनाइँदैछ। नेपालका युवा युवतीहरूलाई गुलाम बनाएर विदेशमा बेचिँदैछ, कमिसन खाइँदैछ। कथित रिमिट्यान्सको नाममा नेपालीहरूलाई 52 देशमा, 92 देशमा बेचिँदैछ, जो हामी हेर्दैछौँ। हामीलाई त्यो इच्छा थिएन। म विद्यार्थी हुँदाखेरि मेरो मनभित्र एउटा के थियो भने विदेशीको लाउरे हुने मन थिएन। जब हामीले लाउरे हो, हामी हाम्रो गाउँमा हामी सबै लाउरे फ्यामिलीबाट आयो पनि, तर हामीलाई के थियो भने लाउरेहरूको कुरा बुझेपछि लाउरे बनाउने मान्छेहरूप्रति हामीलाई घृणा पैदा भयो। लाउरे हुने हामीलाई इच्छा भएन। हामीले नेपाली युवाहरूलाई दास बनेको हेर्ने इच्छा पनि आएन। हाम्रो देशलाई अरू विदेशी आएर निर्देशन गरेर चलाएको पनि हामीलाई हेर्ने इच्छा भएन। विदेशीहरूले बनाइदिएका नेताद्वारा शासित हुने पनि हामीलाई इच्छा भएन। हामीले चाह्यौँ त्यसको लागि एकचोटि हाम्रो खुन बगाएर खुनको आहारबाट नेपाललाई मुक्त गर्न सकिन्छ भने लागौँ हामी जनयुद्धमा हाम फाल्यौँ। हामी कलेज छोडेर निशर्त बाबुराम भट्टराई डाक्टर पढेर आइसकेका थिए। उनले भन्थे डाक्टर पढेर आइसके उनले के नारा दिन्थे भने बुर्जुवा डिग्री बेकार रहेछ, मैले डाक्टर पढेर केही भएन आउनुहोस् भने ठिक होला त, डाक्टर भए मान्छे बुद्धि होला भनेर लाग्यौँ हामी, होइन यो ठिकै होला। हामी छोड्यौँ, कलेज छोडेर हामी हाम फाल्यौँ। हाम्रा हजारौँ हजार युवा युवतीहरू हामी युद्धमा हाम फाल्यौँ। आदरणीय जनसमुदायहरू, हाम्रो मनभित्र त्यो कुरा बाबुरामको मनमा के थियो पछि कुरा आउँछ, प्रचण्डको मनमा के रहेछ अहिले थाहा देखिँदैछ। तर हाम्रो मनमा शुद्ध के थियो भने नेपाल देशलाई स्वाधीन बनाउने हामीसँग एउटा चाहनाभित्र थियो।
नेपालका युवाहरूलाई यो शताब्दीको एउटा असल युवा बनाएर उभ्याउने हामीभित्र चाहना थियो। नेपालका मजदुर र किसानहरूलाई स्वाधीन बनाउने, मुक्त गर्ने हामीसँग एउटा चाहना र सपना थियो। भेलबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। हजारौँ हजार शहीदहरूबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। नेपाललाई माथि उठाउने, स्वाधीन बनाउने सपना हाम्रो जिउँदैछ र यो सपना आज पनि हिजो पनि हामीले ज्यानको बाजी थापेर लडेको हो, अरू कुनै पनि होइन। म भन्छु पुलिस दाजुभाइहरूले पनि यो कुरा बुझ्नुपर्छ, हाम्रो मनमा केही पनि थिएन, हामीले दाउ थापेर लडेको। नेपाली सेनाले पनि यो बुझ्नुपर्छ, हाम्रो मनमा नेपाललाई मुक्त गर्ने र स्वाधीन बनाउने बाहेक अर्को कुनै पनि स्वार्थ थिएन, हामीले ज्यानको बाजी थापेर लडेको। पत्रकार बन्धुहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू हाम्रो पहाड पहाडमा पनि पुग्नुभयो, रोल्पाका कुना कुनासम्म पनि पुग्नुभयो। हामी कसरी बसेका थियौँ तपाईँलाई राम्रोसँग थाहा छ। हामी सुकुलमा सुतेर लडेका हौँ, हामी गुन्द्रीमा सुतेर लडेका हौँ, हामीले हेर्नुहोस् ढिँडो खाएर लडेका हौँ, होइन? हाम्रा किसानहरूको काखमा बसेर हामी लडेका हौँ। आज पनि हामीसँग त्यो सपना जिउँदैछ, तर हामीसँग त्यो सपना जिउँदैछ। म तपाईँलाई भन्छु, आज पनि त्यो सपना हामीसँग छ। मैले रोल्पा गएर थपाङमा अहिले पनि भनेको छु, सपनाको हत्या गर्ने मान्छेहरूबाट कहिले पनि हामी चाहिँ विश्वास गर्नु हुँदैन। जो मान्छेले आफ्नै सपना बचाउन सकेन त्यसले जनताको बारेमा कहिले पनि लड्दैन, यो कुरा ठोकेर भन्न सकिन्छ। जुन मान्छेहरू रगतको मूल्यलाई बुझ्दैनन् ती मान्छेहरूले जनता र राष्ट्रको बारेमा कहिले पनि सोध्न सक्दैनन्, यो ठोकेर भन्न सकिन्छ। तर म भन्छु, हाम्रो पार्टी, हाम्रो लिडरसिपको टिम, हाम्रो केन्द्रीय समिति, हाम्रा पार्टीका नेता र कार्यकर्ताहरू हामी प्रतिबद्ध छौँ। यदि आजै हामीलाई दमन गरिन्छ त्यो सामना गर्न हामी आजै तयार। यदि नेपाली जनताले, आदरणीय समुदायका युवा साथीहरू, हामीले बुझ्नुपर्छ, यदि हामीलाई चुनावको बहानामा दमन गर्न खोजिन्छ, ठिक छ, हामी मरौँ बाँचौँ, हामीलाई मतलब छैन, तर हामी बोल्नेछौँ। हामी खुल्ला मञ्चबाट बोल्छौँ यो कुरा, हामी जनताको बिचबाट बोल्छौँ यो कुरा, हामी गाउँबाट बोल्छौँ, असन चोकबाट पनि हामी यो कुरा बोल्छौँ, काठमाडौँका सडकबाट बोल्छौँ। नेपालको मुक्ति, नेपाली जनताको मुक्ति, नेपाल देशको स्वाधीनता परिवर्तन बिना सम्भव छैन। एक प्याला नसा खाएर नेपालको सडकमा हिँड्नु पनि जान्दैन यिनीहरू। कहिले गल्लीतिर हिँड्छन्, कहिले सडकतिर, कहिले धुनमुनेर आफ्नै भात खानु ढल्छ नि। यस्तो देखिन्छ नेपालमा त। अमेरिकाले इन्जेक्सन लगाइदियो भने यहाँ उफ्रेर हिँड्छ मान्छे, होइन? युरोपले अलिकति अक्सिजन हालिदियो भने भोलि बिहानै बेलुन जस्तो फुलेर हिँड्छ मान्छे यहाँ। भन्नुहोस् न, छुइसाध्य छैन। त्यसको अनुहार हेर्नुभयो भने रक्सी खाएर जडे जस्तो छ, तर त्यसको ताल हेर्नुभयो भने होइन मन परी बोल्दै हिँड्छ। यस्तो देखिन्छ आज नेपालमा। मान्छेहरू पढ्दा पनि पढ्दैनन्, पुरै तपाईँको रात पऱ्यो भने डिनर, दिउँसो भयो भने भाषण, पुरै झुट कुरा, पर्चा, मिडिया यस्तो छ, त्यस्तो पाए देखिन्छ नि। त्यसले हामी के देख्छौँ आदरणीय समय, आजको विश्व हामीले भनेका छौँ त्यसैले कि समाजवादको विकल्प आजको विश्वमा छैन। फेरि युरोपमा समाजवाद आउनुपर्छ, फेरि अमेरिकामा समाजवादको झन्डा उठेको छ र उठ्नुपर्छ। अहिले हामी सुन्छौँ कि ट्रम्पले एउटा नारा दिए, ट्रम्पको नाराबाट अनौठो के छ भने अमेरिकालाई फेरि महान बनाउने भन्ने नारा दिए उनले। हेर्दा अमेरिकन केही मान्छेलाई, तर अमेरिकाभित्रैबाट हरेक बुद्धिजीवीहरूले आलोचना गरेका छन्, यो अर्को हिटलरको तरिका हो। अमेरिका नै फर्स्ट हुनुपर्ने केही कारण छ? विज्ञानमा प्रतिस्पर्धा जसले पनि गर्न पायो नि त। अनि ट्रम्पले के भन्छन् भने प्रतिस्पर्धा गर्न पाइन्छ, अमेरिका फर्स्ट हो, मलाई मान, यसरी मान्न पाइन्छ, गर्न पाइन्छ। आज नेपालमा जस्तो कि चुनाव मान्नु भने आतङ्ककारी, यस्तो कुरा कि अमेरिकालाई फर्स्ट मान्नै पर्छ, फर्स्ट मानेन भने म हान्छु अब यस्तो कुरा छ। फर्स्ट त प्रतिस्पर्धा गर्नु पऱ्यो नि त। अरू कुनै पनि देशको नागरिकले गर्दा, वैज्ञानिकले अनुसन्धान गर्दा त्यसपछि पो कुरा मिल्छ त। अमेरिका फर्स्ट मेरो पैसा मान, मेरो डलर मान, अमेरिका फर्स्ट मेरो प्रविधि मान, अमेरिका फर्स्ट मेरो टेलिभिजन मान, अमेरिका फर्स्ट मेरो कम्प्युटर किन, अमेरिका फर्स्ट मेरो पाइन्ट पनि किन्नुपर्छ तैँले। यसरी फर्स्ट हुन पाइन्छ? फर्स्ट भए कि भयो, भएन भने हान्छु। अब यस्तो छ भन्नुहोस् न अहिले यो कसरी भयो? यो त तपाईँको अति अन्धराष्ट्रवाद हो, अति अन्धराष्ट्रवाद। अमेरिका बाहेक अर्कोले केही सोध्नै पाइँदैन, विज्ञानमा सोध्न पाइँदैन, प्रतिस्पर्धा गर्न पाइँदैन, नाकाबन्दी लाउँछु, सबैतिर सेना चाहिँ हान्छु, यस्तो कुरा गरेर हुन्छ? आज पुँजीवाद यसरी आइरहेको छ र त्यो पुँजीवादको उन्मादमा नेपालका पुँजीपतिहरू पनि, के पुँजीवाद दलाल पुँजीवादीहरू पनि परेको हामी देख्छौँ। त्यसले हामीले के भन्यौँ भने मुस्लिम दुनियाँमा भइरहेको लडाइँ सायद बुझ्नुपर्छ, मध्यपूर्वले, मुस्लिम देशका नागरिकले बुझ्नुपर्छ के अरे बुर्का ओढेर अल्लाहको नाम लिएर लडेर मात्रै पनि हुनेवाला छैन। त्यसले वैज्ञानिक समाजवाद बिना पुँजीवादलाई हराउन सकिँदैन। पुँजीवादको विकल्प भनेको, पुँजीवादलाई समाधान गर्ने भनेको वैज्ञानिक समाजवादले हो। त्योभन्दा एडभान्स आइडियोलोजी, त्योभन्दा अगाडि बढेको विचारधारा, त्योभन्दा अगाडि बढेको राज्य व्यवस्थाले मात्रै त्यसलाई हल गर्ने हो। त्यसैले आदरणीय जनसमुदायहरू, आज विश्वभरि तपाईँले हेर्नुभयो भने पुँजीवादी आतङ्क छ, चारैतिर आतङ्क, के एक ठाउँमा मात्र होइन, चारैतिर छ, यो हामीले देख्छौँ। त्यसैले अब फेरि अक्टोबर क्रान्ति, युरोपमा फेरि अक्टोबर क्रान्तिको आवश्यकता छ, कतै महसुस हुँदैन। यो कुरा सत्य हो नि त, यो हामीले भनेको कुरा हो।
यो त हरेक तपाईँको नागरिकलाई छामेर हेर्नुहोस्, नेपालमा राज्य छ कि छैन भन्ने कुरा राज्य चलाउने मान्छेलाई पनि थाहा छैन। कतिसम्म अनौठो भयो भन्नुहुन्छ भने प्रधानमन्त्री पछिको मुख्य मान्छे मुख्य सचिव, चिफ सेक्रेटरी भन्ने हुन्छ, सायद तपाईँहरू सबैले सुन्दैन, मुख्य सचिव हुन्छ कि त्यसलाई के भनिन्छ भन्दाखेरि स्थायी सरकारको प्रधानमन्त्री भनेर पनि भन्ने चलन छ। प्लानिङ गर्ने, योजना बनाउने, देशको बारेमा खाका खिच्ने, लगभग सबै माइनेट बनाउने, मन्त्री परिषदको चाहिँ सारा कामकाज गर्ने उसकै जिम्मा हुन्छ। तर हाम्रै देश होला सायद अर्को कुनै अफिसको अफिसर हुनको लागि, त्यो पनि सहायक अफिसर हुनको लागि मुख्य सचिव भए, मुख्य सचिव नै देशबाट भागेको यहाँको मन्त्री परिषदलाई थाहा छैन, यहाँको राज्यलाई थाहा छैन। प्रधानमन्त्रीले पनि के भन्छ भने उता गएर जागिर खान थालेछ, कहिले गयो भन्ला जस्तो प्रधानमन्त्री छ, आफ्नो सचिव कहाँ छ पनि थाहा छैन कि। फेरि जागिरी छोडेर पनि गयो हुन्थ्यो नि, यो जागिरी यति राखेर गएछ कि यहाँ भन्नु पनि छैन। यस्तो लज्जाको विषय राज्य छ यहाँ। एउटा सचिव कस्तो छ भने 22 अरब घोटाला गर्यो भन्दा पनि मजाले मैले गरेको छैन, मैले मात्रै कहाँ गरेको हुँ भन्ने बस्छ। सर्वोच्च अदालत कस्तो छ, अरबौँ घोटाला गर्ने मान्छेलाई सर्वोच्च अदालतले होइन निर्दोष साबित गरेर तपाईँ जानुहोस् घर गएर मजाले सुत्नुहोस् भनेर पठाएको। तपाईँलाई गाह्रो भयो होला, जेलमा खाना पनि मिठो भएन होला, होइन डाइट पुगेन होला, बिरामी जानुहोस् घर भने अदालत त्यस्तो छ। राज्य छैन। यानसेलले 1 खरब 43 अरबको कारोबार गर्दाखेरि 43 अरब घोटाला गर्यो नेपालमा, हामीले कारवाही गर्यौँ, अलिकति तिरो छेर्यो अलिकति भन्नु न गएर। यहाँको मन्त्रीसँग त त्यो यानसेललाई कर लिए भन्ने ताकत पनि छैन। मन्त्रीको कुर्सीमा बसेको छ त्यो मान्छे, तर मन्त्रीले के भन्छ भने यो त हामीले मिलाएकै जस्तो लाग्छ मलाई त, कहाँ फरक परेछ। यानसेलले के भन्छ गर्जेर म तिर्दैन, हेर्नुहोस् है, यानसेलले ठट्ठारा बनाएर म तिर्दै तिर्दैन, कसले के गर्छ? मन्त्रीले भन्छ तिरा जस्तै मान्थेँ मैले त, कता मिलेन छ भन्छ। यस्तो देश तपाईँ कल्पना गर्न सक्नुहुन्छ एकछिन? अहिले गोपाल खड्काको कुरा गर्नुहोस् तपाईँले, 1 अरब 50 करोड खुल्याम छ के, यो हामीले भन्नुपर्छ। पत्रकार साथीहरू सबै तपाईँहरूले लेख्नुभयो पत्रिकामा, हामीले भन्यौँ गोपाल खड्का भ्रष्टाचारी हो, तर तपाईँले हेर्नुभयो सर्वोच्च अदालतमा गएपछि के भन्यो, होइन अरूले सक्दैनन्, गोपाल खड्का नै प्रमुख हुनुपर्छ भनेर सर्वोच्च अदालत फेरि माला लगाएर पठाइदियो। यो जो हालत छ नेपालमा त्यो त थियो थियो, प्रहरी प्रशासनको हालत अहिले कस्तो छ भन्नु त? प्रहरी प्रशासनलाई ध्वस्त पारिएको छ नि त। कुन मनोबलले प्रहरीले त्यहाँ काम गर्ने हो? तिनवटा तिनवटा आइजीलाई भ्रष्टाचारको केसमा जेल कोच्याएको छन् यिनीहरू। तर प्रहरी आइजीले मात्रै त भ्रष्टाचार गर्न सक्दैन नि त। त्यहाँ गृहमन्त्री हुन्छ, त्यहाँ प्रशासन हुन्छ, सारा हुन्छ, सबै डाफर काण्ड घट्यो। डाफर काण्ड घट्दाखेरि त कृष्ण सिटौला थिए नि त गृहमन्त्री, माकेका मान्छेहरू थिए नि त। माके भने त बुझ्नुहुन्छ नि त सबैले, माके पनि रहने हो कि होइन, अर्को के भइसकेको छ त्यो होइन, तिनीहरू थिए नि त। अनि आइजीलाई ल्याएर जेल पच्याएको छ, उनीहरूलाई चोकी बसिरहेका छन्। हालत यो छ अहिले। कतै पनि तपाईँले हेर्नुभयो भने देशमा राज्य छ कि छैन मान्छेलाई अनुभूति नै छैन, राखेको छ। तर कसैले त्यसलाई चेक गर्दैन, कसैले भन्दैन। अदालत कस्तो छ भने न्याय गर्ने केही केही ठाउँमा यस्तो देखाए पनि मूल रूपले भ्रष्टाचारको विरुद्धमा, दलालहरूको विरुद्धमा बोल्नै सक्दैन अदालत। अनि चोख्याएर पठाइरहेको छ। आजकलको अदालत त कस्तो लाग्छ मलाई भन्दाखेरि यो नुन पानी के अरे सुन पानी हुन्थ्यो नि पहिला, सुन पानी छर्किने पण्डितको काम गरिरहेको छ अदालत। कोही झुटो भयो त जनताले क्वेसन उठायो भने यो फल्ना खराब मान्छे हो भनेर उठायो भने हत्त नपरेर दौडेर अदालत जाला जस्तो कि ल भन् म कस्तो छु भन्यो भने अदालतले होइन होइन तपाईँ त राम्रो मान्छे हो भनेर पठाइदिने जस्तो भइरहेको छ। देशको हालत यो छ। त्यसैले कस्तो छ आदरणीय जनसमुदाय भने स्थिति त एकदम बिग्रेको छ नि त। नेताहरू, म अहिले रोल्पा गएँ, एमालेको कुरा छोडौँ, काङ्ग्रेसको कुरा छोडौँ, अहिले माओवादी केन्द्रका साथीहरू कोहीले डोजर बोकेर हिँडिरहेका छन्, कोहीले घर ठडाए, कोहीले डाँडै किनेका छन्, कोहीले पुरा ठ्याक्कापट्टा गरेर यति रातारात कि ल काङ्ग्रेसले त 60 वर्ष गर्यो, कमायो खायो होला भन्न सकिन्छ, एमाले पनि अलिअलि गर्यो होला भन्न सकिन्छ।
अनि त्यो भोज त्यत्रो करोडौँ करोड खर्च गर्ने मागेर कहाँबाट आयो यो? हामी त टाट पल्टेर हैरान छ, त्यहाँ त कार्यकर्ताले भात खुवाउनु पनि गाह्रो गाह्रो चन्दा उठाएर कहाँबाट आयो त्यो पैसा? अनि हामीले हेऱ्यौँ यो राजनीतिको दलालीकरण भनेको यही हो। काङ्ग्रेसले जति बेला प्रजातन्त्रको कुरा गर्थ्यो नि, काङ्ग्रेसको नेतालाई यस्तै केही केही भिडाइदिएर ध्वस्त पारे मान्छे, काङ्ग्रेस बोल्नै सक्दैन। अनि काङ्ग्रेसले लोकतन्त्रको कुरा गर्छ, त्यो काङ्ग्रेसको लोकतन्त्रको कुरा कसले सुन्ने नेपालमा? आफैलाई पनि विश्वास छैन तिनीलाई, मैले लोकतन्त्रको कुरा गरिरहेको छु, म लोकतन्त्र ल्याउँछु भन्ने शेरबहादुरलाई पनि विश्वास छैन जस्तो लाग्छ। काङ्ग्रेस त कस्तो यति थोत्रो काम नलाग्ने भइसकेको छ नि, वास्तवमा काङ्ग्रेसलाई त लगेर अब म्युजियम सङ्ग्रहालयमा थन्काइदिनु पर्ने पार्टी जस्तो भएको छ नि। यसो छैन। हरेक पटक त्यसले मौका पाएको छ, मौका पाएर के गर्छ, आफ्नै ढुकुटी भर्छ, आफैभित्र झगडा गर्छ, आफै केही पनि छैन, त्यो केही पनि लाग्यो भने थपक्क बस्छ। एमालेको मुटु नै छैन भने पनि हुन्छ, लख्याक्क कता पुर्याउने हो त्यो थाहा छैन, सक्दैन एमाले। एमालेभित्र अलिअलि प्रवृत्तिहरू छन्, त्यहाँभित्र कहिले दलालहरू हाबी हुन्छन्, कहिले काहीँ तपाईँको के देखिन्छ भने अलिअलि उभिनु खोज्ने मान्छेहरूलाई घेरा सिधै त्यो सम्भव छैन। त्यो माओवादी केन्द्र हामी यसो हेर्छौँ आजकल नेपालको राजनीतिहरू माओवादी केन्द्र र एमाले मिलिरहेको छ भनेका छन्, ल वाम गठबन्धन ठुलो चमत्कार हो भन्दै हिँडेको छ। अब यतै है यतै अन्यत्र अलिकति लोभी पापी मान्छेले हो क्या हो, आँखा मिच्दै हेर्दै हेर्ने, मनभित्र त पाप पलाउँछ नि, नाङ्गै देखेको मान्छेलाई पनि कपडा लाछ कि भनेर हेर्नु खोज्छ कि मान्छे। म त सुटबुटमा छु नि भनेर भन्यो भने आँखाले चाहिँ नाङ्गै देखिरहेको छ, मै भ्रममा छु क्या भन्दै मिच्दै हेर्दै गर्छ मान्छे। त्यस्तो परेको छ अलिअलि। यो होइन, यो सत्य कुरा होइन। प्रचण्ड माओवादको प्रवक्ता कुनै समय विश्वमा पहिलो पटक माओले गरेको योगदानलाई सार्वभौमिक भन्नुपर्छ भनेर दाबी गर्ने अमेरिकी communist party, Peru communist party Gonzalo र त्यसपछि सोसियलिजम गर्यो भनेर घमण्ड गर्ने उफ्रिने प्रचण्ड नै हो। एमाले माओ विचारधारा पनि भन्नुहुन्न भनेर हिँडिसक्यो, वर्ग सङ्घर्ष सुन्नै हुन्न भनेर हिँडिसक्यो। अनि एमाले त्यो भने बहुदलीय जनवाद भनेर एमालेको मदन भण्डारीले भन्दा प्रचण्ड र बाबुरामजी नै हो हामीलाई कोच गर्ने, यिनी प्रतिक्रियावादी हुन् है। अब प्रतिक्रिया हामीले भन्यौँ अझै बेला भएको छैन कि, अलि हिसाब गरेर भनौँ। बाबुरामजीले त्यही परपट्टिको हलमा, यही भृकुटी मण्डपको हलमा, मलाई राम्रोसँग थाहा छ, म विद्यालय सुन्न गएको, प्रश्न गरे पत्रकारहरूले, यति छिटै मदनजीलाई चाहिँ प्रतिक्रियावादी भन्दा तपाईँहरूलाई क्षति हुँदैन, के को क्षति प्रतिक्रियावादी भएपछि भनेर कसरी हो त्यहाँ। अब अहिले हेर्नुहोस् त, माओवादी मान्ने प्रचण्ड, बहुदलीय जनवाद मान्ने एमाले, माओ विचारधारा पनि मान्नुहुन्न भन्ने एमाले, संसदीय व्यवस्थाभन्दा अगाडि जान सकिन्न भन्ने एमाले, प्रचण्ड अनि मिलेपछि त्यो मात्रै भए पनि ठिकै हुन्थ्यो। त्यो दृष्टिकोणै छैन कि त्यही कुन दृष्टिकोणमा यो बन्न थाल्यो, कुन विचारको आधारमा बन्न थाल्यो, कहाँ लाने हो? म त कस्तो देख्छु भने माकेको हालत त सडकमा हिँड्दा हिँड्दै, माफ गर्नु होला, एउटा नखट्टो भन्ने हुन्छ कि बिना बर्गतको मान्छेलाई गाउँमा नखट्टो भन्छ। यो पुरुषलाई भन्ने शब्द महिलालाई नभनौँ होइन। त्यो भने कस्तो हुन्छ अरे भन्नुहुन्छ भने सडकमा हिँड्दा हिँड्दै अलिक कोही राम्रो महिलाले मसँग जाउँ भने उहीसँग हिँड्छ क्या अलिक पछि, अनि होइन भन्छ, त्यसले प्रयोग गरिदिन्छ, छोडिदिन्छ, अर्को भेटेर मसँग जाउँ उहीसँग हिँड्छ क्या, मेलो मिर्चै हरा जस्तो कि सडकमा जसले जाउँ भन्छ उहीसँग हिँड्छ कि। त्यो सरकारमा बसिरहेको छ काङ्ग्रेससँग हिँडेर, फेरि वामभन्दा यता हिँड्छ। नैतिकता पनि त हुन्छ त, अलिकति मान्छेको लाज पनि मान्नुपर्छ नि त।